यो उभिएको पूर्ण कडको शालिग श्री 3 महाराज जुद्ध शमशेर कुँवरका हुन्। 1990 सालको महाभूकम्पको इतिवृत्तान्त सिंहमरमर यस ढुङ्गोमा लेखाएका छन्। यसमा जन्म 1932 र प्राइम मिनिस्टर भएको 1989 लेखाएका छन्। लामै प्रशस्तिका साथ कटिएको यस शिलालेखमा चिनिया सम्मान पनि यसरी लेखाएका छन्। यी ट्याङ, पावटोङ, सुनच्याङ, स्याङच्याङ। यिनी जुद्ध नै हुन् जसले आधुनिक बाटो बनाएका थिए, जसको नाउँ जुद्ध सडक हुन्, आजकल न्यूरोडले चिनिन्छ। चार दोबाटो बनाई बीचमा आफ्नो शालिग ठड्याएका छन्। यसैसँगै जुद्ध बारुण यन्त्र पनि यिनीले नै विक्रमको 1994मा बनाएका थिए। यसरी नै जुद्धोदय पब्लिक हाई स्कुल पनि बनाइदिएका थिए 1995मा। मैले पढेको स्कुल। जुद्ध शालिग उत्तर विशाल बजारदेखि वङ्ग इन्द्रचोकको जुन छन् बाटो आजको विषयवस्तु। यो बाटो पहिले थिएनन् यहाँ। यो भूभाग हनुमान ढोका राजप्रसाद भित्रको थियो। यो बाटोको बीचमा भने एउटा लामो गल्ली चाहिँ थियो। यो कान्तिपुर राज्यभित्रकै सबैभन्दा लामो गल्ली, यसको नाउँ मखं गल्ली हुन्। यहीँबाट मखनको महेन्द्रेश्वर महादेव प्याफ भई निस्किने पुरानो ऐतिहासिक गल्ली हुन्। वछु गल्ली ठोछु गल्ली मखं त्वाया गल्ली रे। जुद्ध शमशेरले खोलेको यो इन्द्रचोक जाने बाटो आजकल सारा मानिसहरूले आहा कस्तो खुल्ला र सुन्दर देखिएको भनी मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छन्। धेरै वादविवाद पश्चात यो बाटोमा अन्तत सुधार भएकै देखियो। ऐतिहासिक बाटो भनेका छन्। के गर्नुहुन्छ हुँदैनन् आफ्नै ठाउँमा छन्, तर मैले यसलाई प्राथमिकता दिलाएको एकै कारण छन्, त्यो हो कम लागत खर्चमा यो सुन्दर, सहज र लोकप्रिय बने बाटो। यहाँ बाटै बनाएका छैनन्, मात्र करेक्सन झैँ मात्र गरेका छन्। आकर्षक रङ्गीन फुटपाथ ब्लक छापिएका छन्, पोल सोल हटाइदिए, अशोभनीय गन्जागोल केबल तार हटाइदिएका छन् अनि अन्डरग्राउन्ड वायरिङ यति मात्रै। यो तरिका मलाई असाध्यै मन पर्यो। कुन ठाउँ बस्तीमा नमिलेका के छन् मात्र थप घट गरी थोरै रकम बजेटले ठुलै फड्को मार्न सक्छ। यो उदाहरण हुन्। यसलाई अङ्गीकार गरे थोरै बजेटले ठुलै काम बन्न सक्छ। नेपाललाई यसको खाँचो छ, दरकार छ।